हेलो एभ्रिवान, आज हामीले स्ल्याबको न्युमेरिकल गर्न गइरहेको छौँ डिजाइन अफ आरसिसी स्ट्रक्चरबाट है त। One of the most important numerical exam point of भ्यूबाट। यहाँबाट हामीलाई एउटा क्वेसन 20 मार्क्समा 100% सोध्छ है त। पास गराउन एकदमै सजिलो न्युमेरिकल रहेछ। सजिलो हेर्दाखेरि चाहिँ गाह्रो लाग्छ, तर एकदमै सजिलो छ। हामी स्टेप बाई स्टेप जान्छौँ। यो अलरेडी पास्ट क्वेसन सोधिसकेको क्वेसन हामी यहाँ गर्छौँ। यहाँ जम्मा हामीले वान वे स्ल्याब र टु वे स्ल्याब जम्मा दुईवटा न्युमेरिकल गर्छौँ। त्यही दुईवटाबाट एउटा 100% आउँछ इक्जाममा है त। ल, यो न्युमेरिकल गर्नुभन्दा पहिला, योभन्दा पहिला हामीलाई चाहिने भनेको IS code हो। IS code 456 2000 चाहिँ अनिवार्य हुनैपर्छ है त सबैसँग। त्यो भएपछि मात्र हामी यो गर्न सक्छौँ। यो न्युमेरिकलमा जानुभन्दा पहिला हामी डिजाइन स्टेपहरू हेरौँ है त। डिजाइन स्टेप हेरिसकेपछि हामी एकदमै सजिलो तरिकाले गर्न सक्छौँ। सबभन्दा पहिला टाइप्स अफ स्ल्याब के के हो त? As per shape and section है त। सेप र सेक्सनको गर्दाखेरि हाम्रो कुन कुन स्ल्याब छ? एउटा solid slab, hollow slab, grid slab र रिब्ड स्ल्याब है त। एज पर सपोर्ट कन्डिसन, यो बुझ्नको लागि मात्र अलिकति बुझौँ है त। यता सपोर्ट कन्डिसनमा के हुन्छ? Simply supported slab. यदि क्वेसनमा कुनै पनि इन्डिकेट गरेको छैन भने, इन्डिकेट कुनै पनि गरेको छैन भने त्यतिखेर हामी के बुझ्छौँ? सिम्पली सपोर्टेड स्ल्याब लिन्छौँ है त। त्यसलाई आधार मानेर हामी न्युमेरिकल अगाडि गर्छौँ। अर्को हाम्रो के रहेछ त? कन्टिन्युस स्ल्याब। अनि अर्को के रहेछ त हाम्रो? Fixed slab. अब एज पर लोड कन्डिसन हेरौँ त। एज पर लोड कन्डिसनमा के के हो त? मेन यता हो त, हामीले गर्ने भनेको यहाँ हो। एज पर लोड कन्डिसनमा one way slab, two way slab है त। वान वे स्ल्याब केलाई हामी भन्छौँ? LY by LX is greater than 2 है त। यो हाम्रो वान वे स्ल्याबमा आउँछ। टु वे स्ल्याबमा के हुन्छ? LAY by LX is less than or equal to 2। यसलाई हामी टु वे स्ल्याब भन्छौँ है त। यहाँसम्म अलिकति बुझौँ। अब हामीले डिजाइन स्टेप हेरौँ है त। डिजाइन स्टेपमा पनि हामीले सबैसँग भनेको IS code चाहिँ हुनु पर्यो है त। IS code चाहिँ हुनु पर्यो। IS code 456 है त। 456 2000 डिजाइन अफ आरसिसीको IS code एउटा पातलो हुन्छ, त्यो सबैसँग हुनुपर्छ। म यहाँ पेज नम्बर समेत मैले इन्डिकेट गरिदिएको छु, त्यही भएर म यता कोड चाहिँ देखाउँदिनँ। पेज नम्बर इन्डिकेट गरिदिएको छु, ठ्याक्कै त्यहीँ पेज जाने, एक्ज्याक्ट त्यहीँ क्लजमा हुन्छ है त सबै। पहिला यो स्टेप बाई स्टेप हेरौँ। नम्बर 1 स्टेपमा के रहेछ? Calculate depth of slab. Number वानमा, स्टेप वानमा हामीले डेप्थ अफ स्ल्याब गर्नुपर्छ। L by D equal to 20 for simply supported, L by D equal to 25 for continuous slab है त। टु नम्बरमा चाहिँ के रहेछ हाम्रो? Calculate effective length of slab. अब इफेक्टिभ लेन्थ अफ स्ल्याब कसरी क्यालकुलेट गर्ने, त्यसको लागि म यता कोड चाहिँ देखाइरहेको छुइनँ है त। भिडियो लङ हुन जान्छ। म यता एक्ज्याक्ट कहाँ पाउँछ त्यो भनिरहेको छु। सबैजना IS कोडमा जाउँ है त, आरसिसीको कोडमा जाउँ। क्लज 22.2मा हेरौँ, पेज नम्बर 34 है त। क्लज नभए पनि पेज is most important है त। यदि पेजमा राम्रोसँग इन्डिकेट हुनु पर्यो है त। मैले यहाँ पेज 34 भनिदिएको छु। यहीँ पेज 34मा सबैजना अहिले जाउँ र त्यहाँबाट हामीले इफेक्टिभ लेन्थ अफ स्ल्याब निकाल्नुपर्ने हुन्छ है त। अहिले हामी न्युमेरिकल गर्ने बेलामा डाइरेक्ट गर्छौँ, त्यतिखेर चाहिँ अल्मलिनु परेन के कहाँबाट आयो भनेर है त। अब क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3 के रहेछ? Calculate total load. Four स्टेपमा क्यालकुलेट म्याक्सिमम बेन्डिङ मोमेन्ट र सेयर फोर्स। अनि 5 नम्बरमा check for depth against bending है त। एगेन्स्ट बेन्डिङलाई हामीले डेप्थ चेन्ज गर्नुपर्छ। एम म्याक्स भनेको यता हेरौँ है, यो फेरि एकचोटि 0.133 FCK BD square FE 500 दिएको बेला, एफई 400 दिएको बेला 0.138 FCK BD square र एफई 250 दिएको बेला 0.148 FCK BD square. अहिले हामीले न्युमेरिकलमा गर्दाखेरि त्यहाँ चाहिँ कन्फ्युजन हुनु भएन है त। त्यही भएर यहाँको थ्योरी पनि अलिअलि याद राख्नु पर्यो न्युमेरिकल गर्ने बेलामा। अहिले हामी सबै गर्छौँ त्यहाँ। अब स्टेप 6मा है त। स्टेप 6मा के भनिरहेछ? Calculate area of steel required है त। एरिया अफ स्टिल रिक्वायर्ड हाम्रो कति आइरहेछ त? एमएक्स इक्वल टु यति आयो है त। यो कहाँबाट हेर्ने भन्दाखेरि एनेक्स जी 1.1 बीबाट हेरौँ है त। यसलाई एनेक्स जी 1.1 बीबाट IS कोडमा गएर हेरिहाल्ने है त, नत्र अहिले फेरि न्युमेरिकल गर्ने बेलामा कन्फ्युजन हुनसक्छ। M max equal to 0.87 FY AST है त। यो डी एएसटी यसको भयो, यो D 1 minus FY AST by FCK BD है त। यति यो एनएक्स जी 1.1 बाट हेर्ने है त, बीमा दिएको छ यो। अब लास्टतिर आऊँ त हामी, लास्टमा यो हेरौँ है त। चेक फर सियर फोर्स। अब सियर फोर्स चेक गर्नलाई हामी सबैजना अब कोडमा फेरि जाउँ है त। कोडमा जाउँ, त्यहाँबाट अलिक प्र्याक्टिस हुन्छ। अनि कोडमा गएर के हेर्ने त? क्लाउज 40.1 र 40.2, पेज नम्बर कति त? 72, 73 मा सबैजना गएर एकचोटि हेरौँ त त्यहाँ। यो न्युमेरिकल गर्ने बेलामा चाहिँ कोड पनि साथमै हुनुपर्छ है त, अनि मात्र हामी बुझ्छौँ step by step. Table 19 है त, पेज 72, 73। यति आए भइसकेपछि हामीले अलिकति पढ्यौँ भने हामी बुझ्छौँ है त, सियर फोर्स हो कि बेन्डिङ मोमेन्ट हो कि डिफ्लेक्सन के भनिरहेको छ त्यो निकाल्नु। त्यही भएर पेज is most important है त। अब स्टेप 8मा जाउँ है त। यो पेज चाहिँ फेरि के अरे इक्जाममा चाहिँ लेख्नु पर्दैन है त। इक्जाममा पेज लेख्नु पर्दैन, तर यो क्लाउज 40.1, 40.2 यो चाहिँ डिनोट गरिदिनुपर्छ है त। अब चेक फर डिफ्लेक्सन। डिफ्लेक्सन कहाँ जाने फेरि? क्लाउज 23.2.1, पेज कति त? 37 मा जाने है त। सबैजना त्यहाँ गएर हेरौँ। चेक फर डेभलपमेन्ट लेन्थ। अब डेभलपमेन्ट लेन्थ पनि चेक गर्नु पर्यो, त्यसको लागि क्लाउज 26.2.1, 26.2.3.3, पेज कति त? 42 मा गएर हेरौँ है त। सबैजना अहिले यो पहिला पेज त्यहाँ गएर हेरौँ, त्यसपछि हामी एकदमै न्युमेरिकलमा नन स्टप गर्छौँ है त न्युमेरिकललाई। अब हेरौँ, फाइनल स्टेपमा reinforcement detailing with distribution bar। Reinforcement र डिस्ट्रिब्युसन बार हामीले निकाल्छौँ लास्टमा फिगरहरू बनाउने काम है त, स्टेप 10 भनेको। अब हामी न्युमेरिकलमा जाउँ। न्युमेरिकलमा पनि हामी साथसाथमा हामीसँग कोड, IS code हुनैपर्छ है त, एनी how स्ल्याबको न्युमेरिकलमा। अब वान वे स्ल्याब र टु वे स्ल्याब, हामी पहिला वान वे स्ल्याब गर्छौँ। यो 20 मार्क्स है त, 20 मार्क्स। चेक फर सियर र डिफ्लेक्सन भनेको छ भने 20 मार्क्समा सोध्छ, छैन भने कुनै कुनै बेला 15 मार्क्स कि त 12 मार्क्समा पनि सोधेको छ है त यो क्वेसन। अब क्वेसन पढौँ। A continuous one way slab है रे। यहाँ चाहिँ हामीलाई अलरेडी क्वेसनमा डिनोट दिएको छ कन्टिन्युस वान वे स्ल्याब भनेर। यदि दिएको छैन भने हामीले निकाल्नुपर्छ, त्यो हामी चाहिँ अर्को क्वेसन नम्बर 2 मा गर्छौँ है त। त्यसरी यहाँ a continuous one way slab consist of three equal spans, equal span 1, 2, 3, equal span of effective length कति त? 4 मिटर, यहीँ 4 मिटर है त। यो फिगर यहीँबाट बुझिहालौँ। The slab depth is assumed to be कति त? 110 mm। Take dead load as 3 kilonewton per meter square and imposed load as 3 kilonewton meter square. Design critical section of slab for bending moment and sketch slab reinforcement detail. Take M20 grade concrete and Fe 415 steel bar. Consider self weight of a slab also. Self weight of the slab पनि कन्सिडर गरेर निकाल भनेर भनिरहेछ। यो फिगर त्यहीँ माथिकै है त। अब सबभन्दा पहिला त हामीले इफेक्टिभ लेन्थ थाहा हुनु पर्यो है त। कुनै कुनै बेला इफेक्टिभ लेन्थ दिएको छैन भने त्यतिखेर चाहिँ इफेक्टिभ लेन्थ निकाल्नुपर्छ। यो हामीले के अरे डिजाइन अफ स्टिल, स्टिलको न्युमेरिकल गर्ने बेलामा चाहिँ धेरै न्युमेरिकल गरेर आइसकेको छौँ, तर यता अलरेडी इफेक्टिभ लेन्थ बनिरहेको छ, त्यही भएर यता केही निकाल्नु पर्दैन। हेरौँ त, Effective length 4 meter, overall depth capital D भनेको 110 mm अलरेडी दिइरहेछ है त। क्लियर कभर भनेको 15 mm, यो चाहिँ एडप्ट गर्ने एडप्ट होइन, क्लियर कभर चाहिँ लिनुपर्छ कतिबाट त? टेबल 16 पेज नम्बर 47 जाऊँ त IS कोडको, IS कोडमा जाऊँ त, त्यहाँबाट यो लिएको है त। अनि हामी बुझ्छौँ, नत्र अहिले फेरि बुझ्न गाह्रो हुन्छ अलिकति। IS code पनि साथमै हुनुपर्छ, एकदमै सजिलो छ। पेज सट्ट पल्टाउने, टेबल नम्बर 16 हेर्ने, त्यहाँबाट हाम्रो क्लियर कभर कति त? 15 mm वान वे स्ल्याबको लागि। अब यो चाहिँ याद राख्नुपर्छ है त, adopt phi equal to 10 mm। अब स्मल डीको यो फर्मुला रहेछ है त, यो स्टिलबाट पनि हामीले गरेर आइसक्यो हो formula. Capital D minus phi by 2 minus clear cover, यो सबै भ्यालु हाल्दा हाम्रो कति आएर छ? डी इक्वल टु 90 mm आयो है त। यति रहेछ। अब हामी यता जाउँ। IS code is most important है त यसमा।
अब लोड क्यालकुलेसन, अब dead load, impose load, self weight of slab हामीले निकाल्नुपर्ने हो नि, फ्याक्टर लोड है त। अब डेड लोड अलरेडी हामीलाई कति दिइरहेको छ, यो सबै क्वेसन दिइरहेको छ। 3 kilonewton meter square, 3 into 1 कति यति आयो, इम्पोज लोड यति, self weight of slab अब कति हुने भयो त 25, यो याद राख्ने त। 0.11 into 1 equal to 2.75 kilonewton meter आयो। टोटल लोड हाम्रो कति आइरहेको छ त 8.75। फ्याक्टर लोड निकाल्ने बेलामा चाहिँ हामीले मल्टिप्लाई बाई 1.5 गर्नुपर्छ है त। यता मल्टिप्लाई बाई 1.5 गर्नुपर्छ। फ्याक्टर टोटल लोडमा मल्टिप्लाई बाई 1.5 गरेर हाम्रो फ्याक्टर लोड आउने भयो है त, 13.125 किलोन्युटन मिटर। अब अगेन अब सबैजना कोडमा जाउँ फेरि है त। कोडमा गएपछि मात्र हामी बुझ्छौँ। कोडमा जाउँ, टेबल 12 हेरौँ, पेज नम्बर 36 जाउँ है त। यो फेरि IS code, IS कोडमा जाउँ है त। IS कोडमा गएपछि अब बेन्डिङ मोमेन्ट बी र एफ यो है त। फिगर के हामीले लिइरहेको छौँ बिएफलाई है त। Bending moment BF, bending moment BF 1 by 12 WL into L। यसलाई गर्दा हाम्रो सबैको भ्यालु हालौँ। यो भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त 17.5 kilonewton meter। Bending moment डीको चाहिँ 1 by 16 into WL into L गर्दा हाम्रो यो टोटल कति आइरहेछ 13.125 kilonewton meter। अनि bending moment C by E minus 1 by 10 into WL square, यो सबै भ्यालु हालौँ। फेरि कति आइरहेछ त हाम्रो माइनस 21.20 होइन 1 होइन 21 किलोन्युटन मिटर है त। यति आयो हाम्रो। अब now M maximum equal to 0.138 FCK BD square for FE 415। यहाँ हेरौँ त थ्योरीमा जुन अघि मैले भनेको थिएँ एफई 415को 0.138 FCK BD square M म्याक्सको लागि है त। यो डिजाइन स्टेपबाट हामीले लेखेको है त। यता हेरौँ त design step of one way slab, त्यसको एमएक्सको 415 हामीलाई क्वेसनमा कति दिइरहेको छ त्यहाँ हेरौँ त। क्वेसनमा 415 दिइरहेछ, त्यही हामीले यता लिएको है त। 0.138 FCK BD square FE 415को लागि बिर्सिनु भएन है। अब यहाँ सबैको भ्यालु हालौँ। सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त 21 into 10 to the power 6 equal to 0.138 into 20 into 1000 into D square required है त। यो हामीलाई रिक्वायर्ड चाहिन्छ अहिले। डी रिक्वायर्ड कति आइरहेछ त 87.23 meter is less than 90 mm। यो के हुने भयो त हाम्रो ओके, नत्र हामीले फेरि चेन्ज गर्नुपर्छ। यता नोटमा पनि हेरौँ त, if D required is greater than D adopted then change the dimension of the slab and proceed। हामीले यदि यस्तो कन्डिसन आएको भए हामीले चेन्ज गर्नुपर्ने हुन्थ्यो है त, चेन्ज चाहिँ गर्नुपर्ने हुन्थ्यो यस्तो कन्डिसन आएको भए। तर हाम्रो कति आइरहेछ लेस देन 90 mm आइरहेछ, त्यही भएर हाम्रो यो के हुने भयो त ओके भयो है त। अब now for positive moment at mid span, फिगरमा हेरौँ है। मिड स्पानमा यो कहाँबाट हेर्ने त एनएक्स जी 1.1 बी है त। यहाँबाट हाम्रो फेरि MX equal to 0.87 FY into ASTD into bracket 1 minus FY AST by FCK into BD। अब यसको भ्यालु हालौँ। यसको भ्यालु हाल्दा हाम्रो फेरि के आयो त एएसटी पोजिटिभ कति आइरहेछ त हाम्रो 630.08 mm स्क्वायर यति आयो है त एएसटी पोजिटिभ भन्नाले। अब हामी यता जाउँ। For negative moment at support है त। नेगेटिभ मोमेन्ट एट सपोर्टमा हामीले कति हुन्छ त भ्यालु हालौँ 21 पोइन्ट इन्टु यो सबै भ्यालु हाल्दा हाम्रो एएसटी नेगेटिभ है त। एएसटी यो चाहिँ हामीले यता चाहिँ हामीले पोजिटिभमा निकाल्यौँ, अब नेगेटिभको निकाले है त। हामीले कन्फ्युजन चाहिँ नहुने है त, एकदमै स्टेप वाइज स्टेप हामी गइरहेछौँ बुझ्ने गरी। एएसटी नेगेटिभ भनेको कति आइरहेछ त 790.24 mm आयो। अब एएसटी मिनिममको लागि कति रहेछ हाम्रोसँग यो 0.12% of BD, यो गर्दा हाम्रो कति आइरहेछ 132 mm स्क्वायर। अब स्पेसिङ पोजिटिभ स्पेसिङ नेगेटिभ यो राम्रोसँग बुझ्ने है त। स्पेसिङ पोजिटिभ स्पेसिङ नेगेटिभ हाम्रो 2A स्ल्याबमा पनि अलि बढी नै गर्नुपर्ने हुन्छ। Spacing positive spacing negative 1000 by 630.08 by 78.53। अब यो कसरी आयो भन्दाखेरि pi by 4 into 10 to the power square गर्दा है त।
अनि यो कति हुने भयो त हाम्रो? 124.6 mm is less than 300 mm हो त? एकदमै हो। त्यही भएर हाम्रो कति हो? 3D 390 270 mm। अनि अर्को कुरा स्पेसिङ नेगेटिभमा पनि सेम कुरा गर्ने, 99.37 mm, हैन? अनि यो चाहिँ चेन्ज हुन्छ है त। 790 हेरौँ त त्यहाँ, यो 630, यो हेरौँ त पोजिटिभ 630, त्यही भएर यो 630 यता आउनु भयो। यो 730 नेगेटिभको लागि हामी निकालिरहेको छौँ, कहाँ छ यो 790, त्यही नेगेटिभ यता आउने भयो है त। 790.25 by 78.53 कसरी आएको? यसरी नै आएको। यो पनि इक्वल्स टु 99.37 है त। MM is less than 300 mm अनि 270 mm 3D को गर्दा यति आयो है त। अब हाम्रो सबै कुरा त आइसक्यो, अब हाम्रो एकदमै लास्ट स्टेपमा छौँ। Provide 10 mm diameter bar at the rate 100 mm center center spacing at a mid span, mid स्पानमा यति दिनुपर्ने है त। अनि provide 10 mm diameter bar 90 mm center at support, यो चाहिँ याद राख्नु पर्यो है त। मिड स्पानमा कति दिनुपर्ने र सपोर्टमा कति दिनुपर्ने। Provide 10 mm diameter bar 300 center center as a distribution bar along y axis, along y एक्सिसमा यो चाहिँ प्रोभाइड गर्नुपर्ने है त। हाम्रो एकदमै सजिलो रहेछ। अब त्यहाँ फिगर बनाइदिने, फिगर बनिसकेपछि यता हेरौँ त, यो बार जुन हामी प्रोभाइड गरिरहेको छौँ नि हो 10 mm diameter bar at the rate 100 mm center to center spacing, यो हेरौँ त फर्स्टको है त, यो फर्स्टको हुने भयो। यो एट सपोर्टको हेरौँ त, 10 mm diameter bar at 90 mm center to center यति रहेछ। अनि यो फिगर बनाइदिने। यति गरिसकेपछि अनि लास्टमा चाहिँ यो हेरौँ है त, चेक फर डिफ्लेक्सन र चेक फर सियर। If इक्जाममा सोधेको छ भने गर्ने, नत्र नगर्ने है त। इक्जाममा सोधेको छ भने 20 मार्क्समा सोध्नुपर्छ है त। इक्जाममा यदि सोधेको छैन भने यो हाम्रो 12 देखि 15 मार्क्समा सोध्छ है त। हस्, हामीले आज चाहिँ वान वे स्ल्याबको गरिसक्यौँ। अब हामीले चाहिँ अर्को भिडियोमा टु वे स्ल्याबको गर्छौँ है त। यो न्युमेरिकल गर्ने बेला चाहिँ हामीलाई IS code अनिवार्य चाहिन्छ है त। हस्, आजको लागि यति। Thank you.